पहिलो तिमोथी 5 अध्यायको 1 देखि 10 पदहरू, 1 पददेखि हामी 16 पदसम्म नै पढौँ। पहिला, वृद्ध पुरुषलाई नहप्काऊ, तर उनलाई बाबुलाई झैँ अनुरोध गर, साना उमेरकाहरूलाई भाइहरूलाई झैँ, वृद्ध स्त्रीहरूलाई आमाहरूलाई झैँ, अनि साना उमेरकाहरूलाई चाहिँ सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई झैँ सम्झ। जो साँच्चै विधवाहरू हुन् ती विधवाहरूलाई आदर गर, तर कुनै विधवाका छोराछोरीहरू वा नाति नातिनाहरू छन् भने तिनीहरूले पहिले घरमा भक्ति देखाउन् र बाबुआमालाई उपकारको बदला तिर्न सिकुन्, किनकि यो कुरा परमेश्वरका सामु असल र ग्रहणयोग्य छ। अब जो चाहिँ साँच्चै विधवा हो र जसका कोही छैनन्, उसले परमेश्वरमा भरोसा राख्छे अनि रात दिन बिन्ती र प्रार्थनाहरूमा लागिरहन्छे। तर जो सुख विलासमा जिउँछे ऊ चाहिँ जिउँदै मरेकी हो। अनि यी कुराहरूको आज्ञा देऊ र तिनीहरू निर्दोष रहन्। तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्नो परिवारका निम्ति प्रबन्ध गर्दैन भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ अविश्वासी भन्दा पनि खराब भएको छ। त्यही विधवाको नाम लेखियोस् जो 60 वर्षभन्दा कम उमेरकी छैन, जो एउटी पतिकी पत्नी भएर रहेकी छे, म छे भनेर पढ्छु है, यहाँ खास यो छे हुनुपर्ने हो क्रियामा, जसको नाम असल असल कामहरूको विषयमा चलेको छ। यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छे भने, पाहुनाहरूलाई सत्कार गरेकी छे भने, पवित्र जनहरूका पाउ धोएकी छे भने, दुखीहरूको दुःख हरण गरेकी छे भने, यत्नपूर्वक हरेक असल कामको पछि लागेकी छे भने। तर तरुणी विधवाहरूलाई अस्वीकार गर, किनभने ख्रीष्टको विरुद्धमा जब तिनीहरू भोग विलासतिर बढ्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेका हुनाले दण्डमा पर्छन्। अनि यो बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्। अनि अल्छी मात्र होइन, तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छन्। यसकारण म यो इच्छा गर्दछु, तरुणी विधवाहरूले विवाह गरून्, नानीहरू जन्माउन्, घर सम्हालुन्, विरोधीलाई बदनाम गर्ने कुनै पनि मौका नदिउन्, किनकि कतिजना तर्केर शैतानको पछि लागिसकेका छन्। कुनै विश्वासी पुरुष वा विश्वासी स्त्रीसँग विधवाहरू छन् भने उनीहरूले तिनीहरूलाई सहायता दिउन् र मण्डलीमाथि भार नपरोस् र मण्डलीले चाहिँ साँच्चैको विधवाहरूलाई सहायता दियोस्। हामीले यहाँसम्म पढ्यौँ। पहिलो तिमोथीको पुस्तकबाट थुप्रै व्यवहारिक कुराहरू सिक्दै आइरहेका छौँ। अब हामी 5 अध्यायमा आएका छौँ र यस अध्यायमा पनि पूर्ण रूपले व्यवहारिक कुराहरू दिइएको छ अनि त्यो कुराहरू हामी आजबाट हेर्नेछौँ। यस अध्यायमा पहिलो नम्बर अथवा पहिलो बुँदा नम्बरको रूपमा हामी हेर्नेछौँ, तिमोथीले विभिन्न उमेरकाहरूसँग व्यवहार गर्ने तरिकाको अर्ती। तिमोथीलाई पावलले दिएको अर्तीका कुराहरू हामी यहाँ पनि पाउँछौँ। त्यसैले पहिलो बुँदा नम्बरमा चाहिँ तिमोथीले विभिन्न उमेरकाहरूसँग व्यवहार गर्ने तरिकाको अर्ती, 1 र 2 पदमा चाहिँ त्यो कुरा हामी पाउँछौँ। तिमोथी एउटा जवान अगुवा थिए अनि जवान अगुवाको रूपमा चाहिँ त्यहाँ मण्डलीमा फरक फरक उमेर समूहका व्यक्तिहरूसँग व्यवहार गर्नुपर्ने हुन्थ्यो र फरक फरक उमेर समूहका व्यक्तिहरूसँग ठिक प्रकारले व्यवहार गर्नु चाहिँ उचित हुन्थ्यो। अनि यो एकदम व्यवहारिक कुरा चाहिँ पावलले यहाँ तिमोथीलाई अर्ती दिएको, सिकाएको हामी पाउँछौँ। र यो व्यवहारिक कुरा हामी सबै पवित्र जनहरूका निम्ति पनि हो अनि हामीले पनि सिक्नुपर्ने कुरा हो। सबभन्दा पहिलो नम्बरमा चाहिँ वृद्ध पुरुषहरूलाई गरिने व्यवहारको विषयमा यहाँ बयान गरेको हामी पाउँछौँ 5:1। त्यसैले पहिलो नम्बर, वृद्ध पुरुषहरूलाई बुवालाई झैँ अनुरोध गरेर व्यवहार गर्नु पर्थ्यो। वृद्ध पुरुषहरूलाई बुवालाई झैँ अनुरोध गरेर व्यवहार गर्नु पर्थ्यो। 5:1 पदमा वृद्ध पुरुषलाई नहप्काऊ, तर उनलाई बाबुलाई झैँ अनुरोध गर। यहाँ व्यक्तिगत रूपमा व्यवहार गर्ने, कुराकानी गर्ने अथवा कुनै गलत गरे बापत त्यहाँ व्यक्तिगत कुरा गर्नुपर्ने थियो भने त्यस्तो अवस्थामा चाहिँ यहाँ ठिक प्रकारले व्यवहार गरिनुपर्छ भन्ने व्यवहारिक शिक्षा दिएको हामी पाउँछौँ। त्यसैले वृद्ध पुरुष उमेर बढी भएकाहरूसँग हामीले कसरी व्यवहार गर्ने? अनुरोधको तरिकाले हो, यहाँ हप्काउने प्रकारले होइन। अब साना उमेरकाहरूलाई चाहिँ त्यहाँ अलिक हप्कीको पनि आवश्यक पर्छ अनि त्यो दिनु पनि पर्छ आवश्यक परेको खण्डमा। जहिलेसुकै अथवा जुनसुकै समयमा हप्काउने भनेको त होइन, तर आवश्यक परेको खण्डमा गलत गरे बापत हप्कीको पनि आवश्यक पर्छ। तर विशेष गरी यहाँ वृद्ध पुरुषसँग व्यवहार गर्दाखेरि चाहिँ त्यहाँ हप्कीको भन्दा पनि अनुरोधको तरिकाले व्यवहार गर्नका लागि यहाँ सल्लाह दिएको हामी पाउँछौँ। तिमोथीले यो गरिनु पर्थ्यो र प्रचारकहरूले यो गर्नुपर्छ भन्ने हामी यहाँबाट सिक्छौँ। तर प्रचारकहरूको सवालमा मात्र होइन, हामी सबै विश्वासीहरूले पनि सिक्नुपर्ने कुरा हो। हामीले फरक फरक उमेर समूहकाहरूसँग उचित व्यवहार गरिनुपर्छ र उमेरको पनि हामीले आदर दिनुपर्छ। सबभन्दा पहिले यो व्यवहारिक कुरा चाहिँ आफ्नो घरबाट सुरु हुनुपर्छ। यहाँ तपाईँहरूले 5:1 देख्नुभयो, वृद्ध पुरुषहरूलाई चाहिँ कसरी हामीले व्यवहार गर्ने? बाबुलाई चाहिँ अनुरोध गरेर। बाबु भनेको यो सानो नानी बाबुको कुरा गरेको होइन है। अब पूर्वतिर बुवालाई पनि बाबु भनिन्छ, सामान्यतया साना बाबुहरूलाई पनि बाबु भनेर चिनिन्छ। बुवा भनेको सानो त्यो नानी बाबुलाई जस्तै वृद्धहरूलाई व्यवहार गर्न थाल्यो भने त अलिक नसुहाउँदो हुन्छ होइन, नमिल्दो हुन्छ। यहाँ बुवाको कुरा गरेको, जन्म दिने बुवाको कुरा गरेको। पहिला चाहिँ जन्म दिने बुवासँग हामीले ठिक व्यवहार गर्न सिक्नु परेको छ, आदर गर्न सिक्नु परेको छ। अनि सामान्यतया त्यहाँ आदर हुन्छ अनि हामीले आदर दिनुपर्छ। तर कतिपटक आफ्नो बुवालाई त्यहाँ आदर नगरिकन व्यवहार गरेको अवस्था पनि हुन सक्छ। हामीले चाहिँ त्यसो गर्नु भएन। विश्वास नगर्ने अर्थात् सत्य परमेश्वरलाई नचिन्नेहरूको बीचमा चाहिँ अनादरका थुप्रै कुराहरू हुन्छ। आफ्नो बुवाको विरुद्धमा बोल्ने शैली फरक हुन्छ, गर्ने शैली फरक हुन्छ। हप्काउने, पिट्ने, घर निकाला गर्ने यस्तो खालको थुप्रो कुराहरू पनि सुन्ने गर्छौँ। यो ज्यादै अनौठो कुरा हो, यसो गर्नु हुँदैन थियो। बुवालाई आदर गर्नुपर्छ। पुरानो नियममा चाहिँ बुवा आमालाई आदर नगर्नेलाई मृत्युदण्डको समेत नियम बनाइएको थियो व्यवस्थाको समयमा। त्यसैले बुवा आमालाई बेठिक तरिकाले व्यवहार गर्नु यो सानो कुरा चाहिँ होइन है। अनादर गर्ने, श्राप्ने, तुच्छ ठान्ने यो सानो कुरा होइन। परमेश्वरले यो ठुलो कुराको रूपमा हेर्नुहुन्छ। हामीले सबभन्दा पहिले चाहिँ घरबाट नै यो कुरा सुरु गर्नु परेको छ। बुवाहरूलाई हामी जसको बुवाहरू छ होइन, अब हामी मेरो चाहिँ छैन होइन, तर तपाईँहरू कतिजनाको बुवा हुनुहुन्छ। बुवालाई ठिक प्रकारले व्यवहार गर्न सिक्नु परेको छ, अनुरोधको तरिकाले। सेनाको अफिसरले जवान सेनाहरूलाई हप्काउँदै आदेश दिए जस्तो चाहिँ गर्नु भएन। सेनाको अफिसरले त्यहाँ जवान सेनाहरूलाई चाहिँ त्यहाँ व्यवहार गर्दाखेरि राम्रो तरिकाले गरेको हुँदैन, एकदम हप्काएर नराम्रो कुरा गरेर चाहिँ यो गर भनेर अर्डर दिएर गर्छन् होइन, त्यो प्रकारको जीवन भएन। छोराहरूले छोरीहरूले हामीले चाहिँ ठिक प्रकारले व्यवहार गर्नु पर्यो। त्यहाँ गलत कुराहरू होला, हामीले त्यस विषयमा कुरा गर्न सक्छौँ, तर अनुरोधको तरिकाले कुरा गर्न सक्छौँ, हप्कीको तरिकाले चाहिँ होइन। त्यसैले यहाँ एकदम राम्रो व्यवहारिक कुरा परमेश्वरले दिनुभएको हामी पाउँछौँ। अनि जवानहरूमा चाहिँ यो जोस हुनसक्छ। कस्तो जोस भने अलिक हप्काउने, अलिकति होइन जोस हुन्छ बढी, त्यो प्रकारले चाहिँ व्यवहार गर्ने परीक्षा सम्भावनाहरू बढी हुन सक्छ। त्यसैले यहाँ तिमोथीलाई पनि यस विषयमा सम्झना गराउनु परेको थियो। त्यसपछि चाहिँ अरूलाई पनि, बढी उमेरकाहरूलाई पनि ठिक प्रकारले व्यवहार गर्न सकिन्छ। आफ्नो बुवालाई घरमा भएको अथवा हजुरबुवालाई भनौँ ठिक प्रकारले व्यवहार गर्न सिकेको छैन भने त्यहाँ अरू वृद्ध उमेरकाहरूलाई पनि ठिक प्रकारले व्यवहार गर्न सकिने कुरा हुँदैन। घरबाट हुन्छ सुरु, सिक्नु परेको छ घरबाट। अनि मण्डलीमा हुनुभएका बढी उमेरकाहरूसँग पनि यसरी अनुरोधको तरिकाले व्यवहार गर्नु परेको छ। अनि हामी सबैजनाले चाहिँ यसरी व्यवहार गर्न सिक्नु परेको छ। तर यहाँ मण्डली अगुवाहरूले चाहिँ त्यहाँ कति पापको सवालमा व्यवहार गरिँदाखेरि चाहिँ त्यहाँ सार्वजनिक पाप छ भने सार्वजनिक तरिकाले हप्किदिन पनि आवश्यक छ। हामी त्यो कुरा चाहिँ यहाँ तिमोथीको पुस्तकमा पाउँछौँ। त्यहाँ सार्वजनिक कुनै पनि ठुलो पाप छ भने जुनसुकै उमेर समूहको होस्, त्यो पाप गरे बापत चाहिँ सार्वजनिक रूपले हप्किदिन पनि आवश्यक छ। यहाँ तपाईँहरूले पल्टाउन सक्नुहुन्छ 5 अध्यायको 20 पद, हेर्नुहोस् त, 5 अध्यायको 20 पद। यहाँ अगुवाले गर्ने पापप्रतिको व्यवहारको कुरा हामी पाउँछौँ। पाप गर्नेहरूलाई सबैका सामु हप्काऊ र अरू पनि के गरून्, डराउन्। यो अवस्था पनि हुन्छ है। यो सार्वजनिक यो पाप सबैको सामु चाहिँ हप्किदिनुपर्ने पाप पनि त्यहाँ हुन्छ। अनि यस्तो अवस्थामा गरिन पनि आवश्यक छ। तर सामान्यतया दैनिक व्यवहार गर्ने सवालमा चाहिँ हामीले अनुरोधको तरिकाले व्यवहार गर्नुपर्छ। त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ भन्ने महत्त्वपूर्ण अर्ती यहाँबाट हामी पाउँछौँ। अर्को दोस्रो नम्बरमा यहाँ अर्को उमेर समूहको कुरा गरिएको छ। दोस्रोमा चाहिँ साना उमेरका पुरुषहरूलाई भाइहरूलाई झैँ व्यवहार गर्नुपर्थ्यो। साना उमेरका पुरुषहरूलाई भाइहरूलाई झैँ व्यवहार गर्नुपर्थ्यो। 5 पदको, के अरे 5 अध्यायको 1 नै पाउँछौँ। अन्तिम यहाँ वाक्य, अन्तिम कुरा, साना उमेरकाहरूलाई भाइहरूलाई झैँ भनेको साना उमेर समूहका व्यक्तिहरूको कुरा गरेको हो। तिमोथी भन्दा कम उमेरका त्यहाँ पवित्र जनहरूलाई अथवा मण्डलीमा भएको व्यक्तिहरूलाई चाहिँ कसरी व्यवहार गर्ने, अथवा तिमोथी समान उमेरको आफू दौतारीको उमेरकाहरूलाई चाहिँ कसरी व्यवहार गर्नु पर्थ्यो त्यसको विषयमा यहाँ बताएको छ। उनीहरूलाई चाहिँ तिमोथीले आफ्ना भाइहरूलाई चाहिँ व्यवहार गर्नु पर्थ्यो। त्यहाँ दाजुभाइमा चाहिँ त्यहाँ भाइ भाइको प्रेम एउटा सम्बन्ध राम्रो हुन्छ अनि व्यवहार हुन्छ सामान्यतया। अब कति ठाउँमा चाहिँ त्यहाँ दाजुभाइको यो सम्बन्ध पनि धेरै बिग्रिएको हुन्छ, तर सामान्यतया राम्रो हुन्छ। त्यसैले दाजुभाइ बिचको सम्बन्ध राम्रो हुन पनि आवश्यक छ पहिला चाहिँ। अनि त्यसपछि मात्र आफ्नो भाइलाई कसरी प्रेम गर्ने त्यो बुझिन्छ र एकअर्कालाई पनि भाइ समान सम्झेर चाहिँ व्यवहार गरिन्छ। त्यसैले भाइहरूलाई झैँ व्यवहार गर्ने है, साना उमेरका पुरुषहरूलाई त्यहाँ अस्वाभाविक कठोर व्यवहार नगर्ने विषयमा बताएको हो। अलिकति प्रभुत्व बढी जमाउने जस्तो हैन। अनि त्यसैले यस प्रकारको व्यवहार अस्वाभाविक बढी अलिक कठोर जस्तो त्यहाँ व्यवहार भयो भने चाहिँ यसले आत्मिक उन्नतिभन्दा थुप्रै चोटहरू ल्याउन सक्छ। त्यसैले व्यवहार गर्ने तरिकाहरू पनि त्यहाँनिर छन्। हामीले भाइहरूलाई झैँ सानाहरूलाई व्यवहार गर्नु परेको छ। भन्नुपर्ने कुराहरू हामीले बताउनुपर्छ, तर ठिक प्रकारले, अस्वाभाविक असुहाउँदो प्रकारले चाहिँ होइन। अनि हामी जवानहरूमा चाहिँ त्यो अस्वाभाविक र असुहाउँदो प्रकारको व्यवहारहरू जान पनि सक्छ। हामी होसियार हुनु परेको छ है, ठिक प्रकारले व्यवहार गर्न आवश्यक छ। तिमोथीले अनि यो व्यवहार गर्न आवश्यक थियो है, ठिक प्रकारले भाइहरूलाई झन्। अर्को कुरा हामी हेरौँ यहाँ तेस्रो उमेर समूहको व्यक्ति। यहाँ तेस्रोमा चाहिँ वृद्ध स्त्रीहरूलाई आमाहरूलाई झैँ व्यवहार गर्नु पर्थ्यो। दुई पद, वृद्ध स्त्रीहरूलाई आमाहरूलाई झैँ, अनि अझ हामीले यो अन्तिममा जोड्यौँ भने सम्झाउ, साना उमेरका पुरुषहरूलाई, भाइहरूलाई झैँ अनुरोधको तरिकाले वृद्ध पुरुषहरूलाई सम्झाउनु परेको छ। अनि वृद्ध त्यहाँ उमेरकाहरूलाई चाहिँ आमाहरूलाई झैँ सम्झाउनु परेको छ। भनेपछि आफ्नो आमालाई झैँ है, आमाहरूलाई झैँ भनेको आफ्नो आमालाई झैँ यहाँ व्यवहार गर्ने कुराको विषयमा बताएको छ। अब यो पनि घरबाट नै सुरु हुन्छ। यदि आफ्नो आमालाई ठिक प्रकारले व्यवहार गरेको अवस्था छैन भने अरूलाई, बढी उमेरकाहरूलाई चाहिँ आमालाई चाहिँ ठिक प्रकारले सम्झाउने कुरा हुँदैन। घरबाट नै सिक्नु परेको छ ठिक प्रकारले व्यवहार गर्न, आफ्नो आमालाई आदर गर्न, है, आमाको गुणलाई अनि आमाको त्यो उमेरको स्तरलाई, हामी त छोरा हौँ होइन, हामीले चाहिँ ठिक प्रकारले व्यवहार गर्नु परेको छ। अनि त्यसपछि चाहिँ त्यहाँ मण्डलीमा अथवा अरू बढी उमेरकाहरूलाई, आमाहरूलाई चाहिँ ठिक प्रकारले, सुहाउँदो प्रकारले व्यवहार गर्नुपर्छ, अनुरोधको तरिकाले नै वृद्ध आमाहरूलाई पनि। अनि यो उचित छ, यो ठिक छ। अनि परमेश्वरको यो तरिका हो। संसारको तरिका बेग्लै हुन्छ, तर हामीले परमेश्वरको तरिका सिक्नु परेको छ। चौथो कुरा, चौथोमा चाहिँ साना उमेरका स्त्रीहरूलाई सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई चाहिँ व्यवहार गर्नु पर्थ्यो। साना उमेरका स्त्रीहरूलाई सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई चाहिँ व्यवहार गर्नु पर्थ्यो। हामी त्यो 5 अध्यायको 2 नै पाउँछौँ। अनि साना उमेरकाहरूलाई, यहाँ दिदीबहिनीको कुरा गरेको हो, सन्दर्भले त्यो देखाउँछ, चाहिँ सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई चाहिँ सम्झाऊ। आफूभन्दा साना उमेरका अथवा जवान दिदीबहिनीहरूको सवालमा यहाँ कुरा गरिएको। त्यहाँ जवान दिदीबहिनीहरूको सवालमा मण्डलीमा कसरी व्यवहार गर्ने, एउटा जवान तिमोथी प्रचारक हुन् अनि उनले चाहिँ कसरी व्यवहार गर्ने, यो सुहाउँदो प्रकारको हुनुपर्छ भनेर यहाँ पावलले बताएको छ, अर्ती दिएको छ। सम्पूर्ण भनेको पुरा पवित्रतासित बहिनीहरूलाई चाहिँ व्यवहार गर्ने कुराको विषयमा उल्लेख छ। है, ठिक मनसायले आफ्नै बहिनी झैँ सम्झेर व्यवहार गर्नु पर्थ्यो। आफ्नै बहिनी, है, एउटै आमाको छोरी बहिनीलाई कसरी हामी व्यवहार गर्छौँ, त्यस्तै प्रकारको अरू दिदी बहिनीहरूलाई, जवान दिदी बहिनीहरूलाई चाहिँ जवान दाजुभाइहरूले सम्झना गर्नु परेको, सम्झाउनु परेको छ, व्यवहार गर्नु परेको छ। अनि यहाँ त्यही कुरा चाहिँ बताएको। त्यसैले यहाँ प्रचारकहरूको सवालमा मात्र होइन, जवान प्रचारकहरूको सवालमा मात्र होइन, सम्पूर्ण पवित्र जनहरूको, जवानहरूको विषयमा पनि, के अरे, जवानहरूलाई पनि दिएको अर्ती हो। अनि हामीले यस विषयमा ख्याल गर्नुपर्छ र हामीले मण्डलीमा सबै दिदीबहिनीहरूलाई, है, जवान दाजुभाइहरूले दिदीबहिनीहरूलाई चाहिँ उचित प्रकारले व्यवहार देखाउनुपर्छ। सम्पूर्ण पवित्रतासित हामीले बहिनीहरूलाई चाहिँ व्यवहार गर्नुपर्छ। बहिनीहरू चाहिँ, आफ्नै बहिनीहरू चाहिँ सम्झना गर्नुपर्छ। त्यहाँ पापको कुरा त परै जाओस्, त्यो कुरालाई त छोडौँ, तर पापजन्य कुरा नभए पनि दैनिक रूपमा व्यवहार गर्ने कुरा समेत देखिँदा समेत त्यहाँ आफ्नै बहिनीलाई झैँ व्यवहार गरेको देखिन आवश्यक छ। व्यवहारिक कुरा हो। कुनै कुरा गर्दा, सम्झाउँदा, यहाँ सम्झाउने कुराको विषयमा सन्दर्भ उठेको छ। तिमोथीले सम्झाउँदाखेरि कसरी सम्झाउने होइन, यहाँ दिदीबहिनीहरूलाई, जवान दिदीबहिनीहरूलाई आफ्नो बहिनीहरूलाई झैँ, अनि त्यो सम्झाउने कुरामा आफ्नै बहिनीलाई सम्झाए झैँ देखिनु परेको छ। आफ्नै बहिनीलाई सम्झाए जस्तै देखिनु परेको छ। त्यहाँ अनावश्यक, असुहाउँदो र अस्वाभाविक व्यवहार देखिनु भएन। है, मानिसहरूको बीचमा खराब देखा पर्ने कुनै पनि व्यवहार चाहिँ पर जानु पर्यो। आफ्नै बहिनी झैँ सम्झना गर्नु पर्यो सम्पूर्ण पवित्रतासित। अनि दिदीबहिनीहरूले पनि मण्डलीमा दाजुभाइहरूलाई गर्नुपर्ने व्यवहार यही नै हो। सम्पूर्ण पवित्रतासित आफ्नै दाजु अथवा भाइलाई चाहिँ व्यवहार गर्नुपर्छ। यो परमेश्वरको के हो? तरिका हो।
अनि परमेश्वरले चाहिँ यसरी नै मण्डलीमा हरेक दाजुभाइ दिदीबहिनीहरू जवानहरू अघि बढेको चाहनुहुन्छ। त्यसैले यहाँ हामीले चाहिँ फरक फरक उमेर समूहकाहरूसँग हामीले कसरी व्यवहार गर्ने भन्ने विषयमा चाहिँ सिक्यौँ। अब हामी मुख्य दोस्रो बुँदा नम्बरमा जाउँ। दोस्रो मुख्य बुँदा नम्बरमा 5 अध्यायको दोस्रो मुख्य बुँदा नम्बरमा चाहिँ विधवाहरूको विषयमा दिएको अर्तीलाई हेर्नेछौँ। विधवाहरूको विषयमा दिएको अर्ती 3 देखि 16 पदहरू हुन्। यस बुँदा नम्बरलाई हामी पूर्ण रूपमा हेरिसक्ने छैनौँ आज, र हामी जति भ्याउँछौँ हामी यहाँबाट हेरौँ। विधवाहरूको विषयमा दिएको अर्ती। सबभन्दा पहिलो नम्बरमा चाहिँ साँच्चैको विधवाहरूलाई सहायता दिएर आदर गर्नु पर्थ्यो। साँच्चैको विधवाहरूलाई सहायता दिएर आदर गर्नु पर्थ्यो यो मण्डलीमा। 3 पद, 9 र 10 अनि 16 पदमा हामी यो कुरा पाउँछौँ। यहाँ 3 पद तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। 3 पद, जो साँच्चै विधवाहरू हुन् ती विधवाहरूलाई आदर गर। साँच्चै विधवाहरू, साँच्चैको विधवाको कुरा गरिएको, त्यहाँ श्रीमान बितेको अनि त्यहाँ श्रीमती मात्र भएको, पत्नी मात्र भएको, यसलाई विधवा भनिन्छ हैन। यस्तो व्यक्तिहरूलाई विधवाहरू भनिन्छ। उनीहरूलाई चाहिँ आदर गर्नु पर्थ्यो मण्डलिक रूपले। अब यो कस्तो खालको आदरको कुरा गरेको? यो चाहिँ उनीहरूलाई साँच्चै नै आदर दिने कुरा र अर्को कुरा चाहिँ मण्डलीले सहायता गर्ने विषयमा पनि कुरा गरिएको, दिएर सहयोग गरेर आदर गर्ने विषयमा कुरा गरिएको हो। सम्मान गरेर त्यसपछि आर्थिक सहायता गरेर उनीहरूलाई आदर गर्नु पर्थ्यो। 16 पद हेर्नुहोस् त, उनीहरूलाई आदर गर भनेको छ यहाँ 3 पद। अब 16 पद विधवाको सन्दर्भमा नै कुरा आएको हो। कुनै विश्वासी पुरुष वा विश्वासी स्त्रीसँग विधवाहरू छन् भने उनीहरूले तिनीहरूलाई सहायता दिउन् र मण्डलीमाथि भार नपरोस् र मण्डलीले चाहिँ साँच्चैकै विधवाहरूलाई सहायता देओस्। यहाँ मण्डलिक रूपमा आर्थिक सहायताको कुरा गरेको, त्यहाँ मण्डलीले नै साँच्चैको विधवालाई चाहिँ आर्थिक सहायता गर्न अथवा चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्नका लागि त्यहाँ आर्थिक कुरा दिनलाई उचित छ भनेर यहाँ देखाएको, सहायता देओस् भनेर यहाँ बताएको। त्यसैले साँच्चैको विधवाहरूलाई सम्मान गर्ने र आर्थिक सहायता गरेर पनि आदर गर्ने कुरा हामी यहाँ देख्छौँ। अनि यो परमेश्वरको दृष्टिमा असल छ। तर याद गर्नुपर्छ, यहाँ जुनसुकै प्रकारको विधवाहरूको कुरा गरेको होइन। यो खण्डमा फरक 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 प्रकारको विधवाहरूको उल्लेख गरेको हामी पाउँछौँ। कस्तो प्रकारको विधवाहरूलाई चाहिँ मण्डलीले सहायता गर्नुपर्छ अनि त्यसको मापदण्डहरू चाहिँ यहाँ दिएको छ। यसकारण सबभन्दा पहिले चाहिँ सहायता दिनुपर्ने अवस्थाको विधवाहरूलाई मण्डलीले प्रष्ट गरी खुट्याउनु परेको छ। त्यहाँ मण्डली अगुवाहरूले, प्रचारकहरूले चाहिँ प्रष्ट गरी खुट्याउनु परेको छ। अनि त्यसपछि साँच्चै सहायता गरिनुपर्ने अवस्थाको विधवा छ भने सहायता दिनुपर्छ। अनि यो उचित छ, अनि यो ठिक छ। अब हामी यहाँ हेरौँ, सहायता दिन लायकको विधवा हुनको लागि केही यहाँ मापदण्डहरू दिएको छ अनि त्यो मापदण्डहरूलाई हामी अध्ययन गरौँ। पहिलो कुरा चाहिँ त्यहाँ सहायता दिनुपर्ने अवस्थाको विधवाको उमेरलाई हामी पाउँछौँ। यहाँ सूचीलाई दिएको पाउँछौँ। विधवाको उमेर 60 वर्ष पुगेको हुनुपर्छ। 9 पद तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ। 60 वर्ष पुगेको हुनुपर्छ। त्यही विधवाको नाम लेखियोस् जो 60 वर्षभन्दा कम उमेरकी छैन। 60 वर्ष पुगेको हुनु पर्यो। अब 60 वर्ष नपुगिकन विधवा भएकाहरू चाहिँ उनीहरू विधवा नै होइन भनेको होइन, त्यहाँ सहायता गर्न आवश्यक पर्ने विधवाको यो सूची दिएको। यसैले 60 वर्ष पुगेको विधवालाई चाहिँ सहायता गर्न सकिन्छ, किनभने 60 वर्ष पुगेपछि सामान्यतया गर्न सक्ने सामर्थ्यहरू त्यहाँ हुँदैन, जिउनलाई, काम गर्नलाई, अनि सहायता गर्नुपर्छ। अनि 60 भन्दा कम उमेरकाहरूलाई चाहिँ मण्डलीले सहायता गर्नुपर्ने आवश्यक छैन। तर 60 वर्ष यो उमेर पुग्दैमा सबैलाई दिनुपर्छ भन्ने फेरि छैन। हामी अर्को यहाँ मापदण्ड पनि पाउँछौँ। अर्को चाहिँ हो विधवालाई सहारा दिने कोही नभएको हुनुपर्छ। 60 वर्ष पुगेको विधवा हो, तर 60 वर्ष पुगेको विधवाको सहारा दिने अथवा सहयोग गर्ने, प्रबन्ध गरिदिने कोही पनि व्यक्ति नभएको हुनुपर्छ। उनीहरूलाई चाहिँ मण्डलीले सहायता दिनु असल हो। 5 पद हेर्नुहोस् त, यहाँ 5 पदमा लेखिएको छ। 5 पद, अब जो चाहिँ साँच्चै विधवा हो र जसको के छैन त भन्दा कोही छैन भनेको त्यहाँ सहायता दिने, सहारा दिने, जुटाइदिने, प्रबन्ध गरिदिने, हेरचाह गरिदिने कोही छैनन्। उसले परमेश्वरमा भरोसा राख्छे अनि रात दिन बिन्ती र प्रार्थनाहरूमा लागिरहन्छे। हामी यो कुरा पनि अहिले हेर्नेछौँ। तर हामीले यहाँ हेरेको अर्को कुरा चाहिँ सहारा दिने कोही नभएको हुनुपर्छ। विधवालाई पाल्ने व्यक्तिहरू छन् भने उनीहरूलाई मण्डलीले सहायता दिनुपर्ने आवश्यक छैन अनि मण्डलीको भार बन्नु भएन। तर सहारा दिने कोही छैन भने विधवाहरूलाई सहायता दिनुपर्छ, यो आवश्यक छ। अर्को कुरा चाहिँ, तर यतिले मात्र भएन, अर्को यहाँ मापदण्ड देख्छौँ। अर्को चाहिँ हो विधवाको आत्मिक गवाही राम्रो भएको हुनुपर्छ। विधवाको आत्मिक गवाही राम्रो भएको हुनुपर्छ। हामी यहाँ 5:5 अनि त्यसपछि 9 र 10 पदमा यो विधवाको राम्रो गवाहीको विषयमा चाहिँ सिक्न पाउँछौँ। 5 को दोस्रो वाक्य अघि हामीले पढ्यौँ। साँच्चैको विधवाको सवालमा यहाँ कुरा हुँदै थियो। अनि जसले चाहिँ परमेश्वरमा भरोसा राख्छे अनि रात दिन बिन्ती र प्रार्थनाहरूमा लागिरहन्छे। यो त राम्रो आत्मिक गवाही हो, एउटा ईश्वरीय व्यक्तिले गर्ने कार्य हो। अनि त्यस्तो प्रकारको विधवा छ भने उनीहरूलाई सहायता दिनुपर्छ। उनीहरूको कुनै पनि त्यहाँ सहारा दिने व्यक्ति यो संसारमा छैन भने मण्डली चाहिँ उनीहरूको निम्ति सहारा बन्नुपर्छ। यसैले यहाँनिर ईश्वरीय जीवन जिउनेको निम्ति यो संसारमा कोही नभए पनि परमेश्वर सहारा हुनुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ भन्ने परमेश्वरको ठुलो वास्तालाई पनि देख्छौँ वृद्ध अवस्थासम्म नै। अनि यो परमेश्वरको तरिकालाई हामी यहाँ देख्छौँ। ईश्वरीय तरिकाले चाहिँ जिरहेको व्यक्तिहरूलाई अवश्य परमेश्वरले सहायता गर्नुहुन्छ। है, यी विधवा वृद्ध अवस्था भइसक्यो, तर पनि परमेश्वरमाथिको विश्वासलाई इन्कार गरेको छैन। हर समय परमेश्वरको सङ्गतिमा रहिरहेको छ, बिन्ती र प्रार्थना गर्नमा समय बिताइरहेको छ, जीवन जिउनलाई परमेश्वरमा पूर्ण रूपमा भरोसा गरिरहेको छ। उनीहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ। मण्डलीले उनीहरूलाई सहायता दिउन् भनेर यहाँ परमेश्वरले भन्नुभयो पावलद्वारा। परमेश्वर चाहिँ पावलद्वारा यहाँ कुरा गरिराख्नु भएको थियो। र यहाँबाट चाहिँ हामी हरेक विश्वासी जनहरूले पनि सिक्नुपर्छ, बिन्ती प्रार्थनाहरूमा लागिरहने, ईश्वरीय जीवनको कुरा गरेको। हामी हरेक विश्वासीहरू पनि हर समय बिन्ती र प्रार्थनाहरूमा लागिराख्न आवश्यक छ। यो राम्रो आत्मिक गवाही हो। हामी हरेक विश्वासीहरू नै, अनि हामी हरेक विश्वासीहरू नै परमेश्वरको कुरालाई चाहिँ पहिलो प्राथमिकता दिइराख्नुपर्छ अनि हाम्रो जीविकाको निम्ति परमेश्वरमा भरोसा गर्नुपर्छ। कोही पनि सहारा नभएको यी 60 वर्ष उमेर पुगिसकेको विधवाले गर्न सक्ने कुरा अरू छैन। एउटै मात्र भरोसा भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले यी विधवाको वास्ता राख्नुभएको छ, उनीहरूलाई मण्डलीले सहायता दियोस् भनेको छ। परमेश्वरले वास्ता गर्नुहुन्छ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ जब हामी उहाँलाई पहिलो प्राथमिकता दिन्छौँ र ईश्वरीय कुराहरूमा लागिरहन्छौँ। अर्को यहाँ विधवाको आत्मिक गवाहीको सवालमा यहाँ हामी अर्को कुरा हेरौँ। यहाँ हर समय बिन्ती र प्रार्थनामा लागिरहने कुरा हामीले हेऱ्यौँ। अर्को चाहिँ एउटै पतिकी पत्नी भएकी हुनुपर्छ। 9 पद, त्यही विधवाको नाम लेखियोस् जो 60 वर्षभन्दा कम उमेरकी छैन, जो एउटै पतिकी पत्नी भएर रहेकी छे। एउटै पतिकी पत्नी भनेको यो चाहिँ नैतिक रूपमा पनि असल गवाही भएको व्यक्तिको कुरा गरेको। श्रीमान मर्यो, त्यसपछि पूर्ण भरोसा चाहिँ परमेश्वरमा राख्यो, त्यहाँ अर्को व्यक्तिसँग विवाह गरेको छैन। परमेश्वरले नै सब कुराहरू गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, प्रबन्ध गर्नुहुन्छ भनेर ईश्वरीय कुराहरूको लागि आफ्नो सम्पूर्ण जीवन नै दिएको हामी पाउँछौँ। यस्तो व्यक्तिलाई मण्डलीले सहायता दिनुपर्छ आर्थिक रूपमा पनि। यसैले त्यहाँ नैतिक रूपमा कुनै पनि दोष नलागेको व्यक्ति चाहिँ हुनुपर्छ भन्ने यहाँबाट प्रष्ट गरी हामी देख्न सक्छौँ। अर्को कुरा हामी यहाँ 10 पदमा देख्छौँ, असल कामहरूको निम्ति उनको नाम चलेको हुनुपर्छ। है, मापदण्डहरू, असल कामको निम्ति उनको नाम चलेको हुनुपर्छ, जसको नाम असल असल कामहरूको विषयमा चलेको छ। यी विधवाको 60 वर्ष भइसक्यो, 60 वर्ष घटेको हुन पनि सक्छ, यो समयसम्म पनि त्यहाँ दायाँ बायाँ गरेको छैन, असल कामको लागि चाहिँ नाम चलेको छ। आफू बसेको स्थानमा, समाजमा, मण्डलीमा असल नाम कमाएको छ, उसलाई मण्डलीले सहायता गर्नुपर्छ, असल नाम चलेको हुनुपर्छ। हामी हरेक विश्वासीहरूको जीवनमा पनि असल नाम चल्नु यो उत्तम कुरा हो। खालि हामीले अब संसारको तरिकाले चाहिँ के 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 गरेर नाम चलाउने कुराको सवालमा होइन, तर ईश्वरीय कुराको निम्ति असल नाम चल्नु यो धेरै राम्रो कुरा हो। हाम्रो घर परिवारमा, छरछिमेकमा, समाजमा, मण्डलीमा, है, ईश्वरीय भक्तिको जीवनमा, हाम्रो व्यवहारिक कुराहरूमा, हाम्रो चरित्रहरूमा असल नाम चल्नु भनेको यो धेरै राम्रो कुरा हो। परमेश्वरले यसको प्रशंसा गर्नुहुन्छ। तर यसको विपरीत खराब र दुष्ट कुराहरूको निम्ति हाम्रो नाम चल्नु भनेको यो चाहिँ धेरै धेरै निराशजनक कुरा हो। यसले चाहिँ परमेश्वरको गवाहीलाई नै बिगार्ने काम गर्छ। धेरै त्यहाँ निन्दापूर्ण कुराहरू पनि आउन सक्छ हाम्रो गलत गवाहीले, गलत जीवनले, गलत आचरणले। असल कामहरूको निम्ति नाम चलेको हुनुपर्छ। अर्को यहाँ विधवाको कुरा फेरि 10 पदमा हामी पाउँछौँ, छोराछोरीहरूलाई हुर्काएकी हुनुपर्छ। 10 पद, यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छे भने, मानौ एउटा विधवाको बालबच्चाहरू पनि भएको रहेछ, अब ठुलो भएपछि आफ्ना आफ्नै ठाउँतिर लागेको होला, एक्लो भएको हुन सक्ला, तर उसले आफ्नो जीवनकालमा चाहिँ छोराछोरीहरूलाई हुर्काएकी हुनुपर्छ यदि छोराछोरीहरू छ भने। अब यो भनेको के हो? आफ्ना छोराछोरीहरू प्रतिको कर्तव्यको कुरा गरेको, जिम्मेवारीको कुरा गरेको। अनि तर यसमा पनि खान र लाउने दिएर हुर्काएको भन्ने मात्र त हामी बुझ्दैनौँ। सामान्यतया त त्यो त सबैजनाले गर्छ नै, खान दिने, लाउन दिने, त्यसपछि छोडिदिने त संसारकोले पनि गर्छ। तर यहाँ हुर्काउने भन्ने कुरा हामी देख्छौँ, ठिक प्रकारले हुर्काउने कुराको बयान गरेको। प्रभुमा ठिक प्रकारले आफ्नो छोराछोरीहरूलाई हुर्काएको पनि हुनुपर्छ। हामी यही अर्थ बुझ्छौँ यहाँ, आफ्ना छोराछोरीलाई हुर्काएको। अब आफ्नो छोराछोरीलाई ठिक प्रकारले हुर्काएको छैन भने ईश्वरीय कुरामा त्यसको कुनै पनि अर्थ रहँदैन। ईश्वरीय कुराहरूमा यदि अर्थ रहने हो भने आफ्नो छोराछोरीहरूलाई ठिक प्रकारले हुर्काइन आवश्यक छ। अनि यो ठिक तरिकाले हुर्काउने कुरामा सधैँ नै परमेश्वरले ध्यान राख्नुहुन्छ बुवा आमाहरूको जीवनमा। अनि बुवा आमाहरूले ठिक प्रकारले आफ्ना छोराछोरीलाई हुर्काएको परमेश्वर चाहनुहुन्छ।
उहाँको निम्ति, उहाँको इच्छाको निम्ति हुर्काएको परमेश्वर चाहनुहुन्छ। त्यसैले ठिक प्रकारले, ठिक अनुशासनमा, प्रभुको मार्गमा नानी बाबुहरूलाई हुर्काउनु पर्छ। अब मेरो व्यक्तिगत अनुभव त छैन, अनि तपाईँहरू जसले आफ्नो नानी बाबुहरूलाई हुर्काइराख्नु भएको छ, वचनलाई विश्वास गर्नुहोस्, वचनले जे भनेको छ त्यो कुरा गर्नुहोस्, प्रभुले सहायता गर्नुहुन्छ। तर भाइ बहिनीलाई हुर्काएको अलिअलि चाहिँ मलाई अनुभव छ, आफ्नो नानीहरूलाई नभए पनि सानोमा। अनि त्यहाँ हुर्काइँदाखेरि थुप्रै कुराहरू चाहिन्छ, विशेष गरी नानी बाबुहरूलाई छडी नै चाहिन्छ। अनि अलिअलि मलाई सम्झना छ, छडी दिँदाखेरि छस छस छोइरहने चाहिँ कहिले पनि हुनु हुँदैन, कहिले पत्याउँदैन रहेछ। अनि 2-3 दिनसम्म भाइ बहिनीलाई अहिले पनि सोध्यो भने अहिलेसम्म पनि सम्झना गर्छन्। अब मलाई चाहिँ थाहा छैन, त्यस्तो खालको चाहिँ छडी हुन्थ्यो रहेछ होइन, बाटा बाटा अलिक ठिकठिकैकोले। अब पहिला मलाई त थाहा थिएन, प्रभुमा नभइकन तैपनि अनि अलिक मजाले नै साह्रै दुख्थ्यो भन्थ्यो। अब के थाहा मलाई त होइन, अहिले पनि भन्छन् भाइले चाहिँ, ठुलो भइसक्यो अहिले त दिन मिल्दैन होइन। त्यो चाहिँ सम्झनामा भइरहन्छ। अनि अलिक डराउने प्रकारको पनि हुन्छ, केही भन्यो भने अनि आउने गर्ने। अनुग्रह धेरै गाह्रो थियो, अनि अनुग्रहलाई पनि धेरै छडी दिनु पर्थ्यो, तपाईँहरूको नानी बाबुहरूभन्दा बढी होला, अलिक त्यो सानोले काम लाग्दैन थियो, अनि मजाले दिनु पर्थ्यो, तैपनि गाह्रै हुन्थ्यो। अनि त्यसैले अहिले पनि अलिकति सुन्ने भनेको चाहिँ मलाई हो, तर अरूलाई पत्याउँदैन, गाह्रो छ। अब हरेक बाबु नानीहरूको स्वभावहरू फरक हुन्छ, तर पुग्दो छडी चाहिँ चाहिन्छ, अनि मात्र ठिक ठाउँमा चाहिँ आफ्नो नानी बाबुहरू आउन सक्छ। अनि हामीले रुनलाई चाहिँ छोडिदिन कहिले पनि हुँदैन। अनि कतिपटक नानी बाबुहरूलाई, भाइ बहिनीहरूलाई त्यसो गर्दाखेरि केही अनुभव भएको, किनभने त्यहाँ एकचोटि छडी दिने बित्तिकै नानी बाबुहरूले चाहिँ दुख्यो दुख्यो भनेर धेरै रुने, पल्टिने, कराउने पनि गर्छ। त्यस्तो खालको तरिकाले छोड्यो भने पनि ठिक अनुशासन नहुने रहेछ। अनि मैले चाहिँ के गर्थेँ भने भाटा दिइसकेपछि, भनौँ छडी, भाटा नभनौँ होइन, भाटा अलिक ठुलो हुन्छ होला, छडी दिइसकेपछि रुनु पाइँदैन थियो बढी। अब आँसु त आउँछ, बढी रुयो भने डबल आउँछ होइन, किनभने त्यो बढी रुनु लछार पछार गर्नु पनि विद्रोह हो, डबल आउँथ्यो। त्यो भएपछि अनि सिद्धिन्थ्यो। त्यसैले धेरै छडी दिँदाखेरि चाहिँ ठुलो ठुलो आवाज भन्ने कुरा आउँदैन, एकचोटि त मजाले आवाज आउँछ, तर बढी भन्ने कुरा चाहिँ हुँदैन थियो। त्यसैले अब तपाईँहरूले धेरै अनुभवद्वारा गर्दै पनि आउनुभएको छ, अझ गर्नुहोस्, प्रभुले बुद्धि दिनुहुन्छ अनि सहायता गर्नुहुन्छ। हामीले यो गर्नु परेको छ। आफ्नो छोराछोरीहरूलाई ठिक प्रकारले हुर्काउनको निम्ति ठिक प्रकारको अनुशासन चाहिन्छ, अनि यसको लागि छडी अति आवश्यक कुरा हो। परमेश्वरले आफ्नो वचनमा नै यो कुरा राख्नुभएको छ। हितोपदेशको पुस्तकमा हामी पाउँछौँ छडीको कुरा। ठिक प्रकारले आफ्नो छोराछोरीलाई हुर्काएकी छे भने, अनि एउटा असल विधवा, सहायता गर्न लागेको विधवाको गवाही चाहिँ यो हुनुपर्छ, असल तरिकाले आफ्ना छोराछोरीलाई हुर्काएकी हुनुपर्छ। यो सूची पनि हामी यहाँ पाउँछौँ। अर्को कुरा पनि यहाँ बताएको छ, यहाँ विधवाको गवाहीको सवालमा। अर्को चाहिँ पाहुनाहरूलाई सत्कार गरेकी हुनुपर्छ। 10मा हेर्नुहोस्, यहाँ 10मा पाहुनाहरूलाई सत्कार गरेकी हुनुपर्छ। 10को हामी यो अगाडिको कुराहरू नपढौँ, यहाँ बाँकी कुरा हेर्दै जाउँ। पाहुनाहरूलाई सत्कार गरेकी छे भने, पाहुनाहरूलाई सत्कार गर्ने असल स्वभावको हुनुपर्छ। पाहुनाहरूलाई आफ्नो ठाउँमा स्वागत गर्ने, सहायता पुर्याउने, यही विषयमा यहाँ कुरा गरिएको हो। बाइबलमा पाहुना सत्कारलाई सधैँ नै प्रशंसा गरिएको छ। अब हामीले पाहुना सत्कार गर्दाखेरि जहिले खसी नै मार्नुपर्छ भन्ने त अवश्य हुँदैन, जे छ हामी त्यो दिएर पनि सत्कार गर्न सक्छौँ। एक गिलास पानी दिएर मात्र पनि हामी सत्कार गर्न सक्छौँ। प्रभुले त्यसको इनाम दिनुहुन्छ भन्नुभएको छ होइन। त्यसैले एकदम ठुलो कुराहरू नै त नचाहिने रहेछ। हामी जे छ दिन सक्छौँ, स्वागत गर्न सक्छौँ। पाहुनाहरूलाई सत्कार गरेकी हुनुपर्छ। अर्को कुरा, पवित्र जनहरूको पाउ धोएकी हुनुपर्छ। 10 पद माने हामी यो कुरा पनि देख्छौँ, पवित्र जनहरूकी पाउ धोएको हुनुपर्छ। यहाँ बताएको छ पवित्र जनहरूका पाउ धोएकी छे भने। अब यो भनेको के हो? पाउ धुने काम चाहिँ 2000 वर्ष अगाडि दासहरूले गर्ने गर्थ्यो, दासहरूको काम हो। त्यहाँ पाहुनाहरू आएको छ भने पनि मालिकले चाहिँ ल पाहुनाहरूको चाहिँ खुट्टाहरू धोइदेऊ भनेपछि दासहरूले गएर धोइदिनुपर्छ। यो दासको मनको कुरा गरेको। अनि साँच्चैको त्यहाँ पवित्र जन अथवा विश्वासी जनहरूको कुरा गरेको हो। उनीहरूको पाउ धोइदिनु त्यति बेला ठुलो अर्थ थियो। अहिले जस्तो ढुइँ गाडीमा कहाँ हिँड्न पाइन्थ्यो होइन, बाइकमा सरर शीतल खाँदै होइन कहाँ हिँड्न पाइन्थ्यो, त्यति बेला थिएन। प्राय पाइदल यात्रा हुन्थ्यो। अनि पाइदल यात्रा हुँदाखेरि टन्टलापुर घाममा हिँड्दाखेरि पानी पनि नपाइँदाखेरि त खुट्टा झमझम पोल्थ्यो होला। चिसो पानी खनाइदियो भने त कति आनन्द हुन्थ्यो नि, एकदम त्यस्तो अवस्थामा। त्यो समयमा त्यो खालको अभ्यास भएको हुनुपर्छ। त्यसैले एउटा दासको स्थानमा रहेर चाहिँ पवित्र जनहरूको पाउ धोएकी हुनुपर्छ भनेको छ, शीतल पारिदिने। त्यसैले साँच्चैको पाउ धोइदिने अर्थमा पनि हामी बुझ्न सक्छौँ। अर्को कुरा चाहिँ त्यहाँ पवित्र जनहरूलाई सहायता गर्ने, आत्मिक अथवा कुनै पनि तरिकाले सहायता गरेर शीतल पारिदिने कुराको विषयमा बताएको हो। येशू प्रभुले एक अर्काको पाउ धोइदिनुपर्छ भनेर आफ्नो चेलाहरूलाई पनि अर्ती दिनुभयो। 13:14 पद, किनकि एक अर्कालाई शीतल पार्ने हामी हुनुपर्छ, सहायता गर्ने, पवित्र जनहरूलाई यो प्राथमिकता दिने है, सहायता पुर्याउने कुरा चाहिँ हुनुपर्छ। त्यसैले विधवामा मात्र होइन, हामी सबैमा हुनुपर्ने कुराहरू हो यो असल आचरणका कुराहरू चाहिँ हुन्। अर्को कुरा पनि हामी यहाँ देख्छौँ। अर्को चाहिँ दुखीहरूको दुःख हरण गरेकी हुनुपर्छ। यो भनेको चाहिँ दुःखमा परेकाहरूलाई सहायता गर्ने विषयमा दुखीहरूको दुःख हरण गरेकी छे भने 10को अन्तिमतिर यहाँ हेर्न सक्नुहुन्छ, दुखीहरूको दुःख हरण गरेकी छ भने दुखी त्यहाँ एकदम गाह्रो अवस्थामा परेको व्यक्तिहरूलाई जे सकिन्छ त्यो सहायता गर्ने, दया देखाउने यस्तो व्यक्ति हो भने, अनि अन्तिम अवस्थामा यस्तो व्यक्तिको कुनै सहारा भएन भने मण्डलीले सहायता गर्नुपर्छ। त्यसैले ईश्वरीय जीवन जिउँदै गएपछि अन्तिममा एकदम यो संसारमा चाहिँ कोही नभएको जस्तो हुन पनि सक्ने सम्भावना रहेछ, तर परमेश्वर हुनुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरले यो वास्ता गर्नु भएर नै यो कुरा राखिदिनु भएको। अनि परमेश्वर सहायता हुनुहुन्छ, भरोसा हुनुहुन्छ, प्रबन्धक हुनुहुन्छ, अनि मण्डलीले सहायता गर यस्तो व्यक्तिहरूलाई भनेर यहाँ प्रष्ट अर्ती दिएको हामी पाउँछौँ। अनि यस्तै यस्तै के अरे यहाँ 10को अन्तिम वाक्य, र यत्नपूर्वक हरेक असल कामको पछि लागेकी छे भने, यसरी असल कुराको पछि लागिरहेको भनेको ईश्वरीय जीवन असल कुराको पछि लागिरहेको असल गवाही हुनुपर्छ। अनि यी विधवाहरूलाई चाहिँ यी 60 वर्षभन्दा माथि पुगिसकेको अनि 60 वर्षसम्म पनि असल जीवन गवाही भएको यी विधवाहरूलाई मण्डलीले सहायता गर्नु उचित छ। यदि उनीहरूको कोही पनि त्यहाँ सहारा छैन भने, साथ दिने व्यक्ति छैन भने यो उचित छ। अनि यो परमेश्वरको अटुट वास्ता हो वृद्धहरूको निम्ति, सहारा नभएका ईश्वरीय जीवन जिउने वृद्धहरूको निम्ति परमेश्वरको यो अटुट वास्ता हो। अनि अहिले पनि हामी यो अभ्यास गर्न सक्छौँ। ईश्वरीय वृद्ध व्यक्तिहरूलाई, त्यहाँ कोही पनि सहारा नभएकाहरूलाई वास्ता र सहायता राख्न सक्छौँ मण्डलीद्वारा। यसले यहाँ पहिला हामीले हेऱ्यौँ कि यहाँ सहायता दिनुपर्ने विधवा अथवा साँच्चैको विधवा भनेको सहायता दिन पर्ने अवस्थाको विधवाको विषयमा हामीले यहाँ थुप्रो कुराहरू हेऱ्यौँ। साँच्चैको विधवाहरूलाई चाहिँ सहायता दिएर आदर गर्नु पर्थ्यो। तिमोथीले मण्डलीमा यो अभ्यास गर्नु पर्थ्यो र हामी पनि यो अभ्यास गर्न सक्छौँ। अब अर्को कुरा यहाँ हामी थोरै हेरौँ। यहाँ अर्को प्रकारको विधवालाई पनि हामी देख्छौँ। यहाँ 6 र 7 पद। अर्को चाहिँ सुख विलासमा जिएको विधवाहरूलाई मण्डलीले सहायता गर्न हुँदैन थियो।
सुख विलासमा जिएको विधवाहरूलाई मण्डलीले सहायता गर्नु हुँदैन थियो, उनीहरूलाई चाहिँ बरु हप्की चाहिन्थ्यो। यहाँ 6 र 7 पद पढौँ। तर जो सुख विलासमा जिउँछे ऊ चाहिँ जिउँदै मरेकी हो, अनि यी कुराहरूको आज्ञा देऊ र तिनीहरू के रहौँ? निर्दोष रहौँ। यहाँ अर्को प्रकारको विधवा हामी देख्छौँ, जो चाहिँ विधवा भएकी रहेछ, तर विधवा भएपछि ईश्वरीय जीवनको लागि आफ्नो जीवन नदिएर यो संसारको सुख चैन विलासी जीवनको निम्ति आफ्नो जीवन दिएछ। अनि यस्तो प्रकारको विधवाहरूलाई मण्डलीले सहायता गर्नु उत्तम हुँदैन थियो, यो असल गवाही हुँदैन थियो है। अनि निन्दापूर्ण कुराहरू चाहिँ आउन सक्थ्यो। अनि यस प्रकारको विधवाहरूलाई चाहिँ त्यहाँ सुधारको खाँचो थियो, हप्कीको खाँचो थियो। उनीहरू निर्दोष हुनको निम्ति, निर्दोष भनेको गलत कार्यबाट फर्कनको निम्ति उनीहरूलाई चाहिँ त्यहाँ अर्ती कुराहरू, हप्कीको कुराहरू चाहिँ दिनु पर्थ्यो। त्यसैले विलासी जीवन जिउने विधवाहरू पनि त्यहाँ हुन सक्ने रहेछ। त्यहाँ थुप्रै सम्भावनाहरू रहेछ। विलासी जीवन, विधवा भएपछि विलासी जीवन जिउने। अनि यस प्रकारको विधवा भएको विश्वासीलाई चाहिँ अब यहाँ विश्वासी कोही कुरा गरेको हुनुपर्छ, यहाँ जिउँदै मरेको कुरासँग तुलना गरेको छ। सुख विलासमा जिउँछे ऊ चाहिँ कस्ती हो त? जिउँदै मरेकी। जिउँदै मरेकी भनेको के हो? बाँच्न त बाँचेको हो, तर ऊ मरेको छ। यसको मतलब परमेश्वरद्वारा ऊ बचाइएको हो भनेर बुझ्न सक्छौँ। अनि बचाइएपछि परमेश्वरले जुन कुराको लागि उनलाई ठहराउनु भएको हो, परमेश्वरको उद्देश्य छ ईश्वरीय जीवन जिउनको लागि, परमेश्वरको निम्ति जिउनको लागि, तर त्यो सब कुराहरू छोडिदियो है, त्यो सबै कुराहरू छोडिदियो। भक्तिको कुरा, ईश्वरीय कुरा, परमेश्वरको कुरा, यी सबै अभ्यास हैन, साँचो क्रिस्चियन जीवनको अभ्यासलाई छोडेर अब पुरै संसारको मोज मजा, मनोरञ्जन, अभिलाषाहरूको पछि लाग्यो। यस्तो व्यक्तिहरूलाई चाहिँ जिउँदै मरेकी हो। बाँचेको त छ, तर आत्मिक कुराहरूको लागि ऊ के भएको छ? पुरै मरेको छ। ऊ जिउँदै मरे तुल्य हो भनेर यहाँनिर बताएको छ। अनि यस प्रकारको विधवाहरूलाई चाहिँ हप्की चाहिन्छ अनि ठिक परमेश्वरको तरिकामा आउनुपर्छ, चेतावनीहरू दिनुपर्छ, ताकि उनीहरू पनि निर्दोष हौँ, पश्चाताप गरौँ अनि फेरि फर्कुन्। विश्वासी जनहरू विधवाहरूको लागि मात्र होइन, तर हाम्रो जीवनमा पनि यो कुराहरू सिक्नु परेको छ। हाम्रो जीवन, हाम्रो गवाही, हाम्रो कामहरू त्यहाँ पक्षघात भएको हुनु हुँदैन। पक्षघात भनेको के गर्न नसक्ने, ईश्वरीय कुराहरूको निम्ति यो बाँधिएको, ईश्वरीय कुराहरूको निम्ति चाहिँ लागिरहेको, बढिरहेको हुनुपर्छ। यदि ईश्वरीय कुराहरूको लागि हाम्रो जीवन छैन, पुरै मरेको छ, ईश्वरीय कुराहरूको लागि जोस पनि मरेको छ, सबै मरेको छ भने हामी पनि जिउँदै मरे तुल्य हुन्छ। परमेश्वरको कुराहरूको निम्ति मरेका छौँ भने हामी जिउँदै मरेका हौँ, बाँचेको भन्ने चाहिँ छ, तर परमेश्वरको जुन उद्देश्य हो हाम्रो जीवनमा, उहाँले हामीबाट जे गर्न चाहनुहुन्छ, तपाईँबाट जे गर्न चाहनुहुन्छ, त्यो सबै कुराहरू मर्यो। तपाईँले चेतावनी दिनुपर्छ, तपाईँ फर्किनुपर्छ, तपाईँ फेरि निर्दोष, निर्दोषको माने चाहिँ यहाँ फर्किने कुरा, त्यो गलत कुराहरूबाट ठिक ठाउँमा आउने कुराको सवालमा बताएको 7 पदमा ठिक ठाउँमा आउनुपर्छ। अनि फेरि तपाईँ परमेश्वरले जुन उद्देश्यको लागि तपाईँलाई बोलाउनु भएको त्यो कुराहरूमा हिँड्नुपर्छ, त्यो उत्तम छ। अनि यी कुराहरूको आज्ञा चाहिएको छ मण्डलीमा सबै विश्वासीहरूलाई। अनि पावलले तिमोथीलाई यी आज्ञाहरू दिनको लागि आज्ञा दिएको कुरा हामी यहाँ 7 पदमा पाउँछौँ। त्यसैले हाम्रो जीवनमा परमेश्वरको कामको निम्ति पक्षघात नभएको होस् है, सबै परमेश्वरको कामको लागि सिद्धिने कुरा नभएको होस्, झन् झन् बढौँ हाम्रो नसाहरू है आत्मिक कुराको लागि झन् झन् जागी उठेको होस्, बन्द नभएको होस्। पक्षघात भएपछि केही गर्न सक्दैन नि, होइन, हिँड्न पनि सक्दैन, गर्न पनि सक्दैन, अझ अन्तिम अन्तिममा के हुन्छ, झन् बढी हुँदै गएपछि बोल्न पनि बन्द हुन्छ पक्षघात भएपछि। त्यसपछि पुरै के हो, कुचो हो। त्यसैले हाम्रो ख्रिस्टीय जीवनमा पनि यो हुने सम्भावना छ। हामीले ख्याल गरेनौँ भने कुजो हुने सम्भावना छ। त्यसैले कुजो हुनबाट हामी जोगिनु परेको छ र सधैँ सचेत हुनु परेको छ। अनि प्रभुले हामीलाई महान तरिकाले प्रयोग गर्नुहुन्छ। हामी उहाँमा सुम्पौँ, उहाँमा हिँडौँ। आज हामी यति गर्नेछौँ।